के तपाईले कहिले आफूले आफूलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर चेक गर्नुभएको छ? तपाईले आफूलाई कस्तो छु भन्ने लागिरहेको छ? एकचोटि निहालेर हेर्नुहोस् त। स्पेसली ती व्यक्तिहरूलाई म यो प्रश्न राखिरहेको छु जसले आफूलाई लामो समयदेखि मेन्टल हेल्थमा पाउनु भएको छ, डिप्रेसन, एन्जाइटी या स्ट्रेससँग रिलेटेड कुनै पनि समस्याहरू भोगिरहनु भएको छ, विकनेस छ, सेल्फ इमेज कमजोर भएको छ, कन्फिडेन्स हराएको छ। सो तपाईले आँखा बन्द गरेर म कस्तो मान्छे हो भनेर हेर्दाखेरि तपाईको यो माइन्डमा, यो स्क्रिनमा, माइन्डको मनको स्क्रिनमा चाहिँ तपाईले आफूलाई कुन इमेज पाउनुहुन्छ? त्यहाँ एउटा स्ट्रङ इमेज छ, म एकदमै कन्फिडेन्ट छु, म स्ट्रङ छु भन्ने छ, या म एकदमै विक छु, म केही गर्न सक्दिनँ, म खराब छु, हैन, म कमजोर छु, म बर्बाद भएको छु, त्यो एउटा विक्षिप्त भएको आफ्नो इमेज पाउनुहुन्छ। हो, त्यो इमेज भनेको तपाईको डेस्टिनेसन हो। I mean तपाईको माइन्डले तपाईलाई के बनाउने भनेर छ, त्यो तपाईको बिलिफ सिस्टम हो है। र तपाई आज कमजोर हुनुहुन्छ हुनुहुन्न त्यो छुट्टै पार्ट हो, तर तपाईले आफूलाई कमजोर ठानिरहनु भएको छ भने तपाई साँच्चैकै कमजोर हुन सक्नुहुन्छ, चाहे त्यो मानसिक रूपमा होस् चाहे त्यो फिजिकल रूपमा होस्। सो यहाँनिर मैले बिलिफ सिस्टमको कुरा गर्न लागेको हो। बिलिफ सिस्टम जे छ, मैले जे ठानिरहेको छु, मैले जे बुझिरहेको छु मेरो आफ्नो बारेमा, म त्यही नै हो, त्यही नै हुन्छु, त्योभन्दा बाहिर निस्कनै सक्दिनँ। किनभने हाम्रो लाइफ बिलिफ सिस्टमभन्दा बाहिर जानै सक्दैन र बारम्बार बारम्बार जब एउटै कुरा दोहोरिरहन्छ दोहोरिरहन्छ होइन, त्यो हाम्रो बिलिफ बनिदिन्छ कि। जस्तै मैले आज बाहिर जाँदाखेरि गाह्रो भयो, म डर, म ढल्छु होला, म लड्छु होला जस्तो फिल भयो, भरे फिल भयो, भोलि फिल भयो, दुई चार दिन फिल भयो चाहिँ मैले एउटा बिलिफ बनाउँछु, ला म त एक्लै हिँड्नै सक्दिनँ भनेर। अब सधैँ साथी चाहियो कि म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ भन्ने जुन बिलिफ बनिसकेको छ, त्यो विचार गर्नुहोस् त। एउटा इन्ट्रेस्टिङ कुरा छ, एउटा सर्प पनि पौडन्छ कि जसको हात खुट्टा केही पनि छैन कि, त्यो पनि पौडन्छ, कुकुर पौडन्छ, बिरालो पौडन्छ, सबै एनिमलहरू पौडन्छन् कि, संसारका सबै प्राणीहरू पौडन्छन्। आकाशमा उडेको त्यो चरा पनि पानीमा छिरेर माछा टिपेर माथि उड्छ होइन। सबै चाहिँ पौडन सक्ने नेचुरल स्विमर, मान्छे चाहिँ डुबेर मरिरहेछ कि, मान्छे चाहिँ डुबेर मर्छ। अब जब यो विषयमा रिसर्च गरियो, 6 महिनाको बच्चा, 8 महिनाको बच्चा स्विमिङ गरेका रेकर्डहरू पाइएछ कि, जसलाई ट्रेन्ड गर्नै सकिँदैन, उसले बोल्न पनि जाने छैन, हिँड्न पनि जाने छैन। भन्न के खोजेको भन्दा सबै प्राणीलाई नेचरले स्विमर त बनाएको रहेछ नि त, तर डुबेर मान्छे किन मरिरहेछ भन्दा बच्चादेखि तपाई सानो हुँदादेखि तपाईँको प्यारेन्ट्सले तपाईँलाई कहिले पनि पानीमा जान दिनु भएन। पानीतिर तपाईँ बढ्नुभयो होला, समातेर तान्नुभयो, नजाऊ बाबु नजाऊ नानी, डुबिन्छ भनेर। र त्यो हजारौँ पटक दोहोरिएको छ र हामी भित्र यति गहिरोसँग त्यो बिलिफ बसेको छ, मलाई स्विमिङ आउँदैन भने म डुब्छु भनेर। अब खोलामा जानुभयो, कतै स्विमिङ पुलमा जानुभयो भने पनि यदि तपाईँलाई स्विमिङ आउँदैन भने कम्मर कम्मरसम्म, छाती छातीसम्म मात्रै जाने हो, त्योभन्दा भित्र जाने आँट आउँदैन। र माथि सम्झाउनुहोस् त, एउटा पुलबाट एउटा कुकुर पनि पानीमा खस्यो, सेम टाइममा मान्छे पनि पानीमा खस्यो र त्यो मान्छेलाई स्विमिङ आउँदैन भने त्यो पानीमा पुग्नुभन्दा अगाडि त्यो मान्छे म मरेँ भनेर मर्नको लागि रेडी भइसक्यो र ऊ मर्न सक्छ। किनभने माइन्डमा के छ, मलाई स्विमिङ आउँदैन, म मर्छु। र त्यो कुकुरलाई म मर्छु भन्ने नै छैन कि, त्यो कुकुरलाई पानीमा खसेपछि कसरी निस्काउँ भन्ने छ। कुकुरले चाहिँ हातखुट्टा मिलाएर, त्यो जब कि त्यो कुकुर पनि जिन्दगीमा पहिलोचोटि पानीमा खस्यो होला कि, कुकुर चाहिँ हातखुट्टा मिलाएर चलाउन सक्ने, मान्छेले चाहिँ हातखुट्टा मिलाएर चलाउन नसक्ने, त्यस्तो नै हुन्छ र होइन, जब कि मान्छे सबभन्दा बुद्धिमानी प्राणी भनेको छ नि त। सो यहाँनिर के छ, बिलिफ सिस्टमले काम गरिरहेछ। हाम्रो बिलिफ के छ? सो यदि तपाईँले आफैलाई हेर्ने दृष्टिकोण कमजोर छ भने त्यो तपाईँको बिलिफ सिस्टम हो र त्योभन्दा बाहिर लाइफ जाँदैन। त्यो बिलिफ ब्रेक गर्न जरुरी छ र कुन बिलिफले तपाईँलाई हिट गरिरहेछ तपाईँले एकदमै निहालेर आफूलाई हेर्न जरुरी छ। एकचोटि चेक गरेर हेर्नुहोस् र तपाईँलाई के फिल भइरहेछ कमेन्ट गर्नुहोला।